बुढीलाई बाहेक अरूलाई काम छैन त्यस्तो कालो चाहिँ।
अँ हो दाइ,
लाजा। ल ह्याप्पी होली है।
ह्याप्पी होली।
ल
ओइ मान्छेहरूले त यो त रक्सी भन्छन् होला यार।
चिया आतो पोलो।
कति कडा रहेछ यार, पानी नहालिकन ल्याइदिएछ नि यार।
के अरे के छ दाइ खबर?
के हुने नि तिम्रो के छ बरु, धेरै पछि भेट भयो यार।
मेरो पनि रमाइलो छ, आनन्द छ। आजभोलि त तपाईँ त घरमै बुढीसँग मजाले गर्नुहुन्छ है जहिले।
तिमीसित गर्न भए हुँदैन अब के गर्ने,
अनि जति बेला पनि खाना खाएको भिडियो हाल्नुहुन्छ, जति बेला पनि बुढीसँग जहिले दिन राति सुतेको पनि भिडियो बनाउनुहुन्छ तपाईँहरू त, लाज लाग्दैन?
कहाँ सुतेको बनाएको छ
थाहा छ मलाई त्यो के अरे एउटा हुन्छ नि बाहिर मान्छेहरूसँग अरू छुट्टै गर्नु कि त्यहाँनिर चाहिँ जब मान्छेले देख्ने गरी ए एउटा बेडमा बुढाबुढी पल्टिएको अलिकति त्यो हुन्छ नि, त्यस्तो अलिक गर्नु
के? यता आउन यता आऊ भनेको के नै हो? तिमीसित गर्ने हो भने त तिमीले लर थुन्ला भन्ने डर हो।
अलिकति इज्जत भन्ने पनि सम्झिनुपर्छ कि कलौती दाइ।
इज्जत के नै गरेर नाङ्गै हिँडेको छु र
हुन त इज्जत भए पो इज्जतको डर हुनु, इज्जतै छैन, इज्जत नहुने मान्छेले इज्जतको के डर होइन?
कहाँ न त्यस्तो इज्जत तिमीले बरु तिम्रो इज्जत छैन होला त्यस्तो कुरा गर्छ यार। मलाई झ्याउ लाग्छ यार, यिनीले कहिल्यै गतिलो कुरा गर्दैन यार।
साँच्चै एउटा तपाईँ गतिलो मान्छेसँग गतिलो कुरा हुन्छ, नगतिलो मान्छे नगतिलै कुरा हुन्छ।
ओ भूमिका सम्झाउनु गर है,
यस्तो कुरा हो, मान्छे अनुसारको कुराहरू गफहरू हुन्छ क्या।
मान्छे अनुसार भयो म जस्तो हट्टाकट्टा हेर न के कम छ म।
आँखा के अरे छाला कालो छ अनि आँखा पहेँलो छ कि फेरि।
जति छाला कालो भयो नि आँखा पहेँलो भयो नि यो त काम लाग्ने चिज राम्रो भए त भयो नि।
आँखा हेरेर आँखा त पहेँलो छ भाइ।
किन त्यो कस्तो हो त्यो हो
त्यहाँ त्यो त कुरा नगर्नु भयो। एउटा क्वेसन एकदम दाइ, मेरो दाइ हो तपाईँ जे गरे नि एउटा क्वेसन सोध्छु है म, देखि भन्नु ल एकदम त्यो तपाईँको फिलिङ्सहरू त्यो के
के ल कस्तो फिलिङ्स, खालि फिलिङ्सको बाहेक केही कुरा गर्नु।
त्यही त फिलिङ्स भएको भन्दा अरू त के हुन्छ। अनि तपाईँले छ नि कस्तो खालको केटी मनपर्छ तपाईँको गर्लफ्रेन्ड बनाउनु पऱ्यो भने कतै डेटिङ सेटिङ अब हुन्छ नि हरेक कुरामा हरेक ठाउँमा जानलाई केही गर्नलाई त्यो कस्तो खालको केटी चाहिन्छ तपाईँलाई?
मलाई त अलि धेरै रक्सी खाओस् मनैदेखि भने है, अनि चट्ट रक्सी खाएर पनि रफ नबोलोस्, अनि चट्ट अँगालोमा बेरिराखोस् होइन, माया गरिराखोस्।
अँ रफ नबोल्नुहोस्। हजुर, तपाईँले अँगालो चाहिँ बेरिनु पऱ्यो,
मलाई चाहिँ एकदम के भित्रैदेखि भनेको मनपर्छ मलाई त्यस्तो केटी चाहिँ होइन।
त्यस्तो मनपर्छ है।
अनि अलिक साह्रो धेरै बेसी पनि नबोलोस्।
तपाईँले पनि फेरि अलिकति आफूले हुन्छ नि आफ्नो लेभलको अनुसारको कुरा गर्नु कि दाइ। तपाईँ जहिले लेभल माथि कुरा नगर न।
लेभलै त्यही हो त। अनि मेरो लेभल अहिलेको उमेर अनुसारको लेभल त त्यही अँगालो बेर्ने त हो नि चट्ट लाएर।
अनि चट्ट रक्सी खाओस्, चट्ट रक्सी खाने रे अनि सँगै बस्ने, फेरि बिल चाहिँ केटीले तिर्ने होला नि त बिल त फेरि।
त्यो त ठ्याक्कै तिमी बस्यो नि तिमीले तिर्नुपर्छ क्या,
यस्ता झारहरू त्यहाँ कलौती दाइ कसम कुनै ठाउँमा पनि एक पैसा सुपको पैसा बोक्ने नि होइन, केटीको खाने, त्यहाँ गएर केटीले खाने अनि केटीसँग खाने, केटी त्यही केटीसँग अनि इन्जोय गर्ने, लाज लाग्दैन?
त्यो नचाहिने कुरा नगर हेर। अब के नि केटी मलाई हेरेर मक्क पर्छन् अनि तिमीलाई के थाहा यार,
छ्या, त्यो तपाईँसँग मक्खी हुने मान्छे कोही पनि हुँदैन, यति कुरा ग्यारेन्टी छ। तपाईँले ठुल्ठुलो गरेर ठुल्ठुलो कुरा गरे केही हुँदै हुँदैन छैन,
म त मान्छे ठुलो कुरै ठुलो हान्ने, म त सामान पनि ठुलो ज्यान पनि ठुलो सबै हो क्या म त।
छैन दाइ छैन। म छ्या के भन्छ कि दाइले यस्तो। हुन त बुढी पनि फेरि बराबरकै पाउनु भएको छ नि।
ल के नि बुढी त म त हट्टाकट्टा चाहिन्छ त्यो।